प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई यहाँ दिएको हिसाब जस्तो 232 इन्टु 3 बराबर 696 छ, यसलाई कसरी चाहिँ नयाँ तरिकाले गुणन गर्न सकिन्छ भनेर तपाईहरूलाई नयाँ ट्रिक र टेक्निकको बारेमा बताउन गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यहाँ तपाईहरूलाई सर्वप्रथम हजुरहरूले 2 देख्नुहुनेछ। यो 2 को लागि तपाईहरूले सिधै 2 को तलतिर दुईवटा चाहिँ धर्काहरू तानिदिनुहुनेछ भने अब भाइ बहिनीहरू तपाईँले 3 देख्नुभएको छ। 3 देख्नुभएको छ भने अलि टाढा गएर तपाईहरूले 3 धर्का ड्र गर्नुपर्नेछ। म ड्र गरिरहेको छु, तपाईहरूलाई म 3 धर्का पनि ड्र गरिसकेको छु। त्यसपछि भाइ बहिनी हो 2 छ, अब हामीले अलि टाढा गएर 2 धर्का ड्र गर्नुपर्ने हुन्छ। अब मैले यहाँ दिएको अनुसार 2 थियो 2 धर्का, 3 थियो 3 धर्का र 2 थियो 2 धर्का मैले गरिसकेको छु। त्यसपछि मल्टिप्लिकेसन गर्नुपर्नेछ र 3सँग। त्यस कारणले भाइ बहिनी हो पहिला हामीले एउटा 3 एउटा धर्का तानिदिने, 3वटा धर्का तान्नुपर्नेछ। त्यसैले मैले एउटा धर्का ताने, त्यसपछि 2वटा धर्का ताने र त्यसपछि 3वटा धर्का ताने। अब भाइ बहिनी हो तपाईँले गुणान गर्ने तरिका सजिलोसँग बुझ्न सक्नुहुनेछ। यहाँ क्रस पोइन्टहरू जुन छन् तपाईँहरूले गर्नुपर्नेछ। उदाहरणका लागि यो क्रस पोइन्ट छ, 1 भयो, यो 2 भयो, यो 3 अनि यो 4 अनि यो 5 अनि यो 6। त्यसैले यो यसको सोझै तल गएर तपाईँले 6 लेखिदिनु हुनेछ। अब यहाँ पनि क्रस पोइन्ट गरौँ, 1 2 3 4 5 6 1 2 3, सरी 1 2 3 4 5 6 7 8 9 भएको छ र हामीले पनि 9 लेख्न सक्नेछौँ। अब यहाँ गरौँ हामीले 1 2 3 4 5 6वटा क्रस पोइन्ट पायौँ हामीले। त्यस कारणले गर्दाखेरिमा हामीले यहाँनिर 6 लेखिदिनेछौँ। अब यसरी हेर्दा भाइ बहिनीहरू हो तपाईँहरूले के देख्नुभयो त भने 696 देख्नुभयो। यहाँ पनि यो र यो गुणन गर्दाखेरिमा 696 हुन्छ। तपाईँले प्रयास गर्नुभयो भने पनि 696 नै देख्नुहुनेछ। त्यसै कारणले भाइ बहिनीहरू हो हजुरहरूले यसरी नै चाहिँ हिसाब गर्नुहुनेछ भन्ने मैले आशा र विश्वासका साथ तपाईँले जानेको कुरा जिन्दगीमा प्रयोग गर्नुहुनेछ भन्ने विश्वास राख्दै म तपाईँहरूबाट छुट्टिन्छु। हस्त नमस्कार।